फाइनल गाइस, म चाहिँ जङ्गलको बाटो हुँदै यहाँ माथि यो त्रिवेणीको जङ्गलमा आइपुगेँ। जङ्गलै जङ्गल हुँदै हुँदै एकदम गल्ली साइकलमा आउँदा आउँदा हिलो साह्रै गल्ली। आज फेरि एकछिन डोर्याउनु पऱ्यो, फेरि एकछिन कुदाउनु पऱ्यो। अनि जहाँ जहाँ बाटो राम्रो छ त्यहाँ कुदाउँदै कुदाउँदै गऱ्यो। अनि जहाँ जहाँ चाहिँ बाटो बिग्रेको त्यहाँ चाहिँ डोर्याउँदै आउने, यसरी एकछिन रेस्ट। म चाहिँ ठ्याक्कै यो के भन्छ, यो एउटा पूर्वाञ्चल युनिभर्सिटीको ब्रान्च कलेज छ परको, फ्याकल्टी अफ साइन्सकै छ पर कलेज, त्यही कलेज हुँदै आइपुगेँ। यहाँ जङ्गलको लगभग बिचमा आइपुगेँ। साथी चाहिँ यहाँ यो हाम्रो यो इन्सुरेन्स, हेल्थ इन्सुरेन्सबाट रिफरको लागि यहाँ आएको, रिफर लिनुको लागि, हस्पिटल जानुको लागि यहाँबाट रिफर लानुपर्छ, त्यही कारणले ऊ यहाँ आइरहेछ। ल गाइज, म चाहिँ यहाँ आइपुगिसकेँ, यो युनिभर्सिटी अगाडि आइपुगिसकेँ। ठ्याक्कै पर छ युनिभर्सिटी चाहिँ, ठ्याक्कै त्यही अगाडि आइपुगेको छु। अब त जान्छु। छ विजय, तिमीलाई मेरो भ्लगमा।
धन्यवाद इसब। गाइस, हाम्रो चाहिँ धेरै महिनापछि भेट भएको छ। गाइस, हाम्रो इसबलाई उसको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक।
कहाँ छुट्यो साथी सङ्गिन, कहाँ छुट्यो बैस, जिन्दगानी जति बुझ्यो नबुझिने रहेछ। त्यो दिन लहेरे मै खाने गालामा दरी पलाएछ। त्यसरी हाम्रो आज धेरै महिनापछि भेटघाट भएको छ, एकदम ह्याप्पी हामी होइन। सँगै मिल्ने साथी, सँगै पढेको साथी, हामी 3-4 वर्ष सँगै पढ्यौँ। ऊ पनि ट्यालेन्ट हो होइन, मभन्दा ऊ ट्यालेन्ट एकदम, हरेक कुरा उसले सिकाउने। फाइनली गाइस, म चाहिँ अहिले विजयको घर आइसकेँ। उसको घर देख्नुभयो होला अघि भिडियोमा, उसको घर आइसकेँ होइन। Hello guys, welcome back to my another vlog. फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। अनि सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। अहिले चाहिँ म गोठगाउँको विश्वविद्यालय जान आँटेको, त्यहाँ साथीसँग भेट गर्नको लागि साथीमा गएको छ। हाम्रो 7-8 महिनापछिको भेट हो र त्यहाँ गएर म भिडियो सबै देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है। र आजको वेदर चाहिँ एकदम कुल छ, हिजो र आज शीतल छ यहाँ, त्यही भएर नै आज हिँड्न मलाई जाँगर चलेको। यस्तो दामी छ आज, चिसो हावा चलिरहेछ।
मेरो मम्मी दाजु भन्दै हुनुहुन्छ भने।
र गाइस, मलाई चाहिँ हजुरहरूको एकदम फुल्ली सपोर्ट चाहिन्छ।
ल गाइस, म चाहिँ साइकलमा जान आँटेको, जङ्गलको बाटो हुँदै जान्छु। त्यहाँबाट सर्टकट बाटो पर्छ, त्यही भएर म जङ्गलबाट जान्छु। तर टाइम चाहिँ निकै लाग्छ। आज पानी पनि परेको छ, हिजो पनि पऱ्यो, अलिअलि बाटो हिलो छ, अब हल्का टाइम लाग्छ। अब अलिअलि अब कष्ट गरेर पनि पुग्नु चाहिँ पुगिन्छ साइकलमा। जङ्गलको बाटो छिटो भएर चाहिँ त्यो बाटो जान आँटेको। हल्का हिलो लाग्छ, के हुन्छ होइन, साइकल हिलो हुन्छ, जुत्ता हिलो हुन्छ, र पनि त्यहाँ म आज गन्तव्यसम्म पुग्ने नै हो। कस्तो होला। फाइनल गाइस, म चाहिँ जङ्गलको बाटो हुँदै यहाँ माथि यो त्रिवेणीको जङ्गलमा आइपुगेँ। जङ्गलै जङ्गल हुँदै हुँदै एकदम गल्ली साइकलमा आउँदा आउँदा अघि शीतल थियो, फेरि एक्कासी घाम लाग्नु थाल्यो, गर्मी भयो। यस्तो छ यहाँको बाटो हिलो।
बाटो बिग्रेर खत्तम भएको छ पानी परेर। म चाहिँ ठ्याक्कै यो के भन्छ, यो एउटा पूर्वाञ्चल युनिभर्सिटीको ब्रान्च कलेज छ परको, फ्याकल्टी अफ साइन्सकै छ पर कलेज, त्यही कलेज हुँदै आइपुगेँ। यहाँ जङ्गलको लगभग बिचमा आइपुगेँ, विश्वविद्यालय अगाडि छेउमा आइपुग्न आँटेँ। हेर्दा हेर्दा साह्रै गल्ली आज, फेरि एकछिन डोर्याउनु पऱ्यो, फेरि एकछिन कुदाउनु पऱ्यो। अनि जहाँ जहाँ बाटो राम्रो छ त्यहाँ कुदाउँदै कुदाउँदै गऱ्यो। अनि जहाँ जहाँ चाहिँ बाटो बिग्रेको त्यहाँ चाहिँ डोर्याउँदै आउने, यसरी एकछिन रेस्ट गर्दै। बाटो खत्तम भएको छ, नेपालको बाटो धेरै बिग्रेको छ। र मैले आज चाहिँ घरको काम छोडी छोडी पनि भ्लग बनाउन आएको। घरमा धेरै काम थियो र पनि छोडेर मैले भ्लगलाई प्रायोरिटी दिएर आज भ्लग बनाउन म यहाँसम्म आइपुगेको छु। भिडियोलाई सबैजनाले माया गरिदिनु होला, साथ साथ।
अच्छा। उससे
A few moments later.
गाइज, म चाहिँ ठ्याक्कै विश्वविद्यालय अगाडि आइपुगेँ, आधी घन्टामै आइपुगेँ म, धेरै समय पनि लागेन। ठ्याक्कै त्यही हो विश्वविद्यालय चाहिँ, गेट अगाडि आइपुगेको छु। Purvanchal University of Gotgaun Morang, it is located in Sundar रहेछ। साथी चाहिँ भित्र होला र साथी चाहिँ भित्र छ, उसको काम गर्दैछ। अब धेरै टाइम लागिहाल्छ, सरकारी काम त्यस्तै हो। ऊ आएको लगभग 2-2.5 घन्टा भइसक्यो, मलाई पर्खी पनि रह्यो होला, उसको काम पनि भइसकेको छैन। भर्खर मैले कल गरेर सोधेँ, अब यहाँ आइपुग्यो भने म एकछिन कल गर्छु। साथी चाहिँ यहाँ यो हाम्रो यो इन्सुरेन्स, हेल्थ इन्सुरेन्सबाट रिफरको लागि यहाँ आएको, रिफर लिनुको लागि, हस्पिटल जानको लागि यहाँबाट रिफर लानुपर्छ, त्यही कारणले ऊ यहाँ आइरहेछ। फाइनली गाइज, म चाहिँ यहाँ गेटभित्र छिरिसकेँ। यहाँ यता यो गेटदेखि छिरेर यो पश्चिम साइडमा आउँदैछु। यतातिर चाहिँ साथी यहीँ छ, पर चेकअपको लागि बसिरहेछ र म त्यहीँ जाँदैछु। यहाँ चाहिँ एकदम राम्रो छ यहाँको environment, natural environment, cool environment. हाम्रो नेपाल चाहिँ त्यसै सुन्दर छ क्या, नेचुरल इन्भाइरोमेन्ट होइन, नेचुरल छ यहाँको हरेक कुराहरू, नेचुरली ब्युटी छ क्या। अरूतिर आर्टिफिसियल हुन्छ, हाम्रो चाहिँ नेचुरल ब्युटी। त्यसैले नेपाललाई स्वर्गभन्दा प्यारो देश भनेको होइन क्या। घरि घाम लाग्ने घरि पानी आउने भइरहेछ यहाँ। अघि फेरि एकछिन घाम लागेको थियो, फेरि पानी पर्ला जस्तो भइरहेछ गाइज। म चाहिँ त्यही बाटो हुँदै यतासम्म आइपुगेँ। यो जङ्गलको बाटो आउँदा साह्रै, यो हामी जङ्गलको बाटो आउँदा साह्रै छिटो आइपुगिन्छ। उता विराट चोक सलकपुर हुँदै गोर्खा हुँदै आयो भने चाहिँ निकै टाइम लाग्छ, साइकलमा एक घन्टा बढी लाग्छ। यो जङ्गलको बाटो सर्टकट छ, एकदम फास्ट्याग बाटो छ, त्यही भएर यहाँको बाटो आउँदा चाहिँ हामी आधी घन्टामा आइपुगिन्छ। म पनि ठ्याक्कै आधी घन्टामा आइपुगेँ। बाटो हिलो भयो भने सर्टकट छ, ठिकै छ। ल गाइज, म चाहिँ यहाँ आइपुगिसकेँ, यो युनिभर्सिटी अगाडि आइपुगिसकेँ। ठ्याक्कै पर छ युनिभर्सिटी चाहिँ, ठ्याक्कै त्यही अगाडि आइपुगेको छु। अब त जान्छु।
फाइनली गाइज, मैले चाहिँ साथीलाई भेटिसकेँ 8 महिनापछि। हाम्रो चाहिँ लामो समयपछिको भेटघाट भयो आज।
छ विजय तिमीलाई मेरो भ्लगमा।
धन्यवाद इसप। गाइस, हाम्रो चाहिँ धेरै महिनापछि भेट भएको छ। गाइस, हाम्रो इसपलाई उसको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु एन्ड सेयर अल्सो गरिदिनु है।
र हामी चाहिँ क्लासमेट हो, सँगै पढेको हामी। भर्खर हामी चाहिँ भेटघाट गरेर एकछिन यहाँ गफसफ गऱ्यो। विभिन्न कामहरू पनि थियो उसको यहाँ यो युनिभर्सिटीमा, त्यही कारणले ऊ आयो र काम एकदम ढिलो भयो आज। यो उसको जुन आधी घन्टा एक घन्टामा हुनुपर्ने काम 4-5 घन्टा नै लाग्यो। एकदम बोर पनि लाग्यो अरे उसलाई। यो सरकारी काम यस्तै हो, सरकारको काम कहिले छिटो हुँदैन, सरकारी काम कहिले जाला घाम भने यस्तो हो यो भनेको। यहाँको सर्भिसमा
कहाँ छुट्यो साथी सङ्गीन, कहाँ छुट्यो बैस, जिन्दगानी जति बुझ्यो नबुझिने रहेछ। त्यो दिन हेरे मै खान गालामा धरी पर्लाएछ। त्यसरी हाम्रो आज धेरै महिनापछि भेटघाट भएको छ, एकदम ह्याप्पी हामी होइन। सँगै मिल्ने साथी, सँगै पढेको साथी हामी 3-4 वर्ष सँगै पढ्यौँ। ऊ पनि ट्यालेन्ट हो होइन, मभन्दा ऊ ट्यालेन्ट एकदम, हरेक कुरा उसले सिकाउने।
गाइज, उसले नि मिनी भ्लग बनाउँदैछ, फर्स्ट टाइम भ्लग बनाएको, लजाउँदै बनाउँदैछ। र हामी चाहिँ अहिले बाहिर निस्किसक्यौँ, भित्र अलिकति फोटो खिच्यौँ होइन, भ्लग बनाऊ, कन्टेन्टहरू हल्का बनाऊ। अनि अहिले धेरै बेरसम्म बस्न दिनु भएन क्या, त्यहाँ कराउनुहुन्छ अरे त्यहाँको ओनरहरूले। त्यही भएर गार्ड अङ्कल चाहिँ हामीलाई बाहिर जानु भनेर अनुरोध गर्नुभयो, हामीले एक्सेप्ट गऱ्यौँ होइन। अहिले चाहिँ बाहिर निस्किसक्यौँ।
र हरेक सरकारी निकायहरूमा यस्तै यो कमी कमजोरी, राम्रो सर्भिस नहुने, कहिले के हुन्छ भन्ने होइन, कहिले टाइम छैन भन्ने, कहिले डक्टर आउनु भएको छैन भन्ने, कहिले सर्भर डाउन भयो भन्ने, त्यस्तै भइरहेछ। आज पनि उसको काममा त्यस्तै भयो अरे यहाँ रिफरको काममा।
भ्लग हेरिदिनु होला। तिम्रो भ्लगको नाम के पो अरे?
त्यही कारणले
तिम्रो भ्लगको नाम के पो अरे?
मेरो इसब श्रेष्ठ भ्लगै छ च्यानलको नाम।
अनि अर्को सिरियलको नाम?
सिरियलको नाम मैले ल्याङल्याङ काका भन्ने सिरियल खेलेको छु, त्यो चाहिँ मङ्गलोचा टिभीमा आउँछ, आज पनि भरे राति आउँछ। सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला र हेरिदिनु होला। हस्, धन्यवाद, जय नेपाल।
ल ल ल,
उसले मेरो प्रमोसन गरिदिँदैछ मेरो च्यानलको। Thank you for support me. यतिको साथी चाहिँ हुनुपर्छ है,
जिन्दगीमा भन न।
अरू थोक जे छुटे नि साथ छुट्नु हुँदैन हाम्रो।
धेरै भयो विराटचोक आएको है।
घाम लाग्ने, पानी पर्ने, मौसमले पनि धोका दिन्छ क्या बेला बेला चाहिँ नि। उसको समस्या उसले उसको गुनासो पोख्दैछ अनलाइन मार्फत।
भिजिटर आउने रहेछ। उताको राजनीति हेर्नु त कतिसम्म छ। अनि उता जनता मर्दैछन्, यता नेताहरू बढ्दैछन्।
जनता मर्दैछ, भ्रष्टाचार बढ्दैछ। जनता मरोस् कि बाँचोस् कि मतलब छैन सरकारलाई।
लाइन गएको आधी घन्टा भइसक्यो, जेनेरेटर अन गर्दैन, नर्सले उता गाली गर्दै थियो सेक्रेटरीलाई। यस्तो त छ अनि।
खरब लुटिहालेको छ, उनीहरूलाई पैसाको के कमी, स्विस ब्याङ्कमा राखेको छ खरब खरब पैसाहरू। अनि उनीहरूलाई बाल छैन, मतलब छैन।
लखपति भइसक्यो त।
एकचोटि दबाई गर्न विदेश गयो भने 2-3 अर्ब सकेर आउँछ। अनि हामी नेपालीले एउटा सिटामल निम्स समेत खाने पैसा हुँदैन, त्यसै भोक भोकै मर्नुपर्छ, त्यसै बिरामी भएर छटपटाएर मर्नुपर्छ। त्यस्तो छ हाम्रो नेपालको कन्डिसन अहिलेको। नेपालमा पानी जहाज ल्याउँछु, रेल ल्याउँछु भन्ने मान्छेले अस्ति मान्छे यहाँ अस्ति अवतरण भएको, यहाँ अस्ति ल्यान्डिङ भएको उसको प्लेन बुझ्नुभयो होला। मैले आँ गर्दा अहङ्कार बुझ्नुपर्छ मैले के भनेँ भनेर। मैले नाम तोकिनँ।
फेरि अहिले हामीलाई पक्रिन आउँछन् होइन।
जो चाहिँ नेपालको वरिष्ठ एकदम झापाको प्रसिद्ध ठुलो बडा मान्छे चिन्नुभयो होला, कति कुराहरू के के भनेको छ। उखाने गुखानेहरू धेरै छन्।
चाहन्छु है त।
र भ्लग मार्फतै मैले थोरै कुरालाई मैले भ्लग मार्फत र मैले आफ्नो भनाइ थोरै कुराहरू भ्लग मार्फत मैले विश्लेषण गरेको छु। सबैजनाले बुझिदिनु होला, नेगेटिभली नलिदिनु होला। मैले एउटा जुन अहिले भएको जुन रियल कुरालाई मैले भनेको।
ल गाइज, हामी चाहिँ सबै काम सकेर साथीको पनि काम सक्यो अनि अहिले फर्किँदैछौँ, घरतिर लाग्दैछौँ।
गाइज हामी चाहिँ यहाँ फेरि यो जङ्गलको बाटो फर्किँदैछौँ। साथी र म, साथी पर अगाडि पुगिसक्यो, पर पुगिसक्यो। र हाम्रो बाटो चाहिँ यस्तो छ, यहाँ हेर्नु है, पख्नु म ब्याक क्यामेराबाट देखाइदिन्छु। यस्तो राम्रो बाटो छ, पिचै पिच भएको बाटो, केपीहरूले बनाएको पिच बाटो, छुँदै दाग लाग्ने खालको बाटो बनाएको छ। यस्तो दामी बाटो त यो अमेरिकामा पनि छैन होला। फाइनली गाइज म चाहिँ अहिले विजयको घर आइसकेँ।
साह्रै टाढो छु म घरदेखि।
उसको घर देख्नुभयो होला अघि भिडियोमा, उसको घर आइसकेँ होइन। अहिले यतिखेर पर ऊ चाहिँ भ्लग बनाउँदैछ, मिनी भ्लग।
होइन।
टक्क त्यो बाटो भएर आयो, पिचको बाटो, पर माथि ग्राभल भयो नि, यहाँको पिचको बाटो आयो होइन। यो चाहिँ विजयले बनाएको बाटो होइन,
तैपनि 20 वर्षपछि हाम्रो घर अगाडि पिच भएको छ अनि
के अरे हो। अनि कस्तो फिल भयो तिमीलाई पिच बन्दा?
पिच बन्दाखेरि त राम्रो फिल हुन्छ नि हौ, मान्छेलाई हिलो हुँदैन।
राति यहीँ सुत्यो होला है, गर्मी भयो भने
कहाँ म यहाँ बस्छु र यहाँ घर आउँदा रुममा, घरमा त म धेरै बसेकै छुइनँ गाइज, हेर्नुहोस्।
घर आउँदा? उसको घर आउनु बित्तिकै अहिले एक्कासी घाम गयो।
अब म विराटनगर जानुपर्ने हुन्छ।
शक्ति
के भन्नु,
भन न के भन्न लाग्छ त्यही।
के भन्नु भन्दाखेरि बिर्सी, म हाल बस्न पाउँदिनँ कामको कारणले गर्दा। अनि म आएँ गएँ हुन्छ, पाहुना सरी भएको छु। के भन्नु, साह्रै राम्रो आउँछ क्या तिम्रोमा।
बिहान आउने बेलुका जाने
म कालो भए पनि सबको मोबाइलमा चाहिँ गोरो आउने रहेछ क्या, खुसी लाग्यो।
हो। तिमी गोरो छौ नि मान्छे, ह्यान्डसम छौ नि हौ, त्यसै केटी पटिन्छ त
गोरो केटीको कुरा नगर न, केटीहरू सबै मेरो दिदी बहिनीहरू हो, म त सिङ्गल छु।
हो र। तिम्रो घरमा त्यस्तो शक्ति रहेछ, म आउने बित्तिकै हावा चढाउ, हामी आउने बित्तिकै घामै हरायो डरले।
ओहो हो, तिमी रहेछ।
खतराका हिसाब, तिमी आउने बित्तिकै कस्तो मिठो हावा आयो।
आहा, स्वर्गभन्दा प्यारो है।
अनि
यतिको भएपछि फेनै चाहिएन।
घर भनेको घर हो, वन भनेको वन हो भन्छ नि।
छेउमै वन भएर वनको हावा आउँदैछ, अक्सिजन ग्रो अप हुँदैछ।
साह्रै मिठो भन्यौ हिसाब तिमीले मलाई।
हो, उसले चाहिँ यहाँ कुखुरा नि पालेछ होइन, उनीहरूले उसको मम्मी बाबाहरूले पाल्नु भएछ कुखुरा चल्ला।
मैले उनीहरू बाघ
लोकल हो, ब्रोइलर हो।
बोइलर, ए बोइलर
कहाँ गिरिराज होला हौ, कहाँ ब्रोइलर हुन्छ हौ यो। यो चाहिँ विजयहरूको कुख्रा हो गाइज, चल्ला गिरिराज चल्ला। वा, एक्कासी हावा चल्न थाल्यो क्या,
तेरिका।
यतिको चाहिँ हुनै पर्यो क्या, पहाड जस्तो फिल होस् न होइन, पहाडमा बसे जस्तै।
तर दामी उयो छ क्या वेदर,
दामी फोटो खिच्दा दामी आउनेछ क्या।
साह्रै राम्रो।
खिचिदिनु, म भ्लगमा बिजी छु नि त हौ।
एकछिन
दामी आयो माथि।
कस्तो भोक लाग्यो।
तिमीहरूको पानीको बिल त हिँड्दै जाँदा नि भयो है, अनलाइन पे गर्नै पऱ्यो होला। म चाहिँ अब एकछिनमा घर जान्छु गाइज। गाइज म चाहिँ एकछिनमा घर जान्छु होइन, एकछिन बस्छु अनि घर जान्छु।
गाई
गर्मी भयो, सबैजना गाइज गोरुजहरू सुन्नु होला। गाइज भनेपछि गोरुज भन्नु पऱ्यो नि त, मेल फिमेल होइन, हुनु पर्ने, यतिको त हुनु पर्यो नि भ्लगर भएपछि। फाइनल गाइज म चाहिँ घर आइसकेँ, साथी पनि उता काममा गयो र म घर आइसकेँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब अवश्य गर्नु होला। फेरि हाम्रो अर्को भिडियोमा भेट हुने नै छ। लास्टसम्म हेरिदिनु भएकोमा सबैजना धन्यवाद। जय नेपाल।